नेपाली कामदारलाई वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको दक्षिण कोरियामा लामो समयपछि कामदार पठाउने काम सुरु भएको छ। पहिले काम गरेर फर्केर आएका 48 जना कामदार बुधबार कोरिया प्रस्थान गरेका छन्। अब क्रमशः अरू कामदार पनि पठाइने सरकारी अधिकारीहरूको भनाइ छ। विश्वभरि कोरोना महामारीका कारण विगतमा लकडाउन भई अन्तर्राष्ट्रिय उडान समेत बन्द भएकाले दक्षिण कोरियामा नियमित तथा कमिटेड कामदारको उडान प्रक्रिया रोकिएको थियो। लामो समयपछि प्रक्रिया सुरु भएकोमा कोरिया जाने पर्खाइमा रहेका कामदारहरू खुसी भएका छन्।
हामी चाहिँ 2019को लास्टतिर आएको थियौँ, अनि हामी त 2020मा फर्किनु पर्ने हो नि त। अनि 3 महिना 90 दिन पछाडि फर्किनु पर्ने हो। अनि हाम्रो चाहिँ यत्तिकै रोक्यो कि कोरोनाको कारणले। त्यतिखेर गएको भए त जान पाउँथ्यो, अनि प्लस उता कोरोना बढेर रोकिदियो। अनि रोकेपछि हामी 1.5 वर्ष 2 वर्ष जस्तो यत्तिकै बस्यो कि, अनि उहीँ जाने भनेर बसेको छ, केही काम गरेको छैन होइन। अब यत्तिकै डिप्रेस जस्तो हुन्छ नि त। अनि फाइनल्ली अहिले चाहिँ खुलेको छ। अनि हामीले चाहिँ कोरोनालाई मध्यनजर गर्दै यो विभिन्न मापदण्डहरू पुरा गरेर जान लागेका छौँ।
अब यस्तै कुर्ने हो, नाम आएपछि जाने हो होइन। त्यो बाहेक अरू उपाय नै छैन हाम्रो। उताबाट नाम आएपछि बल्ल जाने हो, यति मात्र।
खुसी हुनुहुन्छ?
हजुर।
एकातिरबाट त एकदमै खुसी लागेको छ, अर्कोतिरबाट अब जुन यो युवा शक्ति विदेशमा पलायन हुनु पर्दाखेरि अलिकति दुःख पनि लागेको छ। जति श्रम नेपालमा पाउनु पर्ने हो त्यो श्रम नपाएर विदेश जानु पर्दा चाहिँ कता कता दुःख लागेको छ। 20 महिना अड्किएर र अघिल्लो आफ्नो कार्यकालमा राम्रो गरेर पाएको भिजा फेरि पाउँदा चाहिँ खुसी पनि लागेको छ।
नेपाल र कोरिया सरकारबीच भएको श्रम सम्झौता अनुसार सन् 2008 देखि कोरियाले नेपाली कामदार लिँदै आएको छ। सुरुवाती वर्षहरूमा 2800 कामदार लगेको कोरियाले सन् 2011 देखि त्यो संख्या बढाउँदै गएको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा र सीप परीक्षा उत्तीर्ण गरेर कामदार कोरिया जाने गरेकोमा 20 महिनादेखि कोरोना भाइरस संक्रमणका कारण कामदार जान पाएका थिएनन्। परीक्षा उत्तीर्ण गरेका र पहिले काम गरेर आइसकेका त्यस्ता कामदारले संक्रमण घटेका बेला आफूहरूलाई पठाउने व्यवस्था नगरिएको भन्दै गुनासो गर्दै आएका थिए।
यो प्रक्रिया लगभग लगभग बन्द भएको 2 वर्ष भयो होइन। हामी विगत लामो समयदेखि नै हामी भाषा तथा सीप परीक्षण पास गरेका हामीले लामो समयसम्म दुःख गरेका छौँ, मेहनत गरेका छौँ। हामी जान पाउनुपर्छ, हाम्रो यसमा ठुलो दुःख छ, लगानी छ, सङ्घर्ष छ भन्ने हिसाबले चाहिँ हामी एउटा सङ्घर्ष समिति नै बनाएर हाम्रो सरकारलाई दबाब क्रिएट गरेर हामीले जान पाउनुपर्छ भनेर हामी 2 वर्षदेखि निरन्तर हाम्रो टिम, हामी प्रक्रिया रहेका साथीहरू हामी लाग्यौँ। अहिले प्रक्रिया खुल्यो, हाम्रो अहिले नयाँ कामदार त हामी जान पाएका छैनौँ। अहिले कमिटेड अथवा कोरियाबाट काम गरेर फर्किरहेका साथीहरू अहिले जाने प्रक्रिया खुलेको छ। यसले पनि एउटा यो लामो समयदेखि जाम भएको प्रक्रिया खुलेको छ। यसले हामीमा एउटा खुसीको सञ्चार पैदा गरेको छ, हामीमा एउटा सकारात्मक भावना पैदा भएको छ। अब प्रक्रिया सुचारू भयो। अहिले यो यी गएका साथीहरू गएपछि हाम्रो पछाडि पनि पालो आउँछ, बिस्तारै यो क्रमबद्ध रूपले यो प्रक्रिया अगाडि बढ्छ भन्नेमा हामी विश्वस्त छौँ।
कोरियाले नेपालबाट लैजाने श्रमिकको संख्यामा हरेक वर्ष कोटा वृद्धि गर्दै गएको छ। हालसम्म रोजगारीका लागि करिब 70,000 नेपाली कोरिया पुगिसकेका छन्। कोरिया जान भाषा परीक्षा उत्तीर्ण अनिवार्य भएकोले वर्षेनी औसतमा 8-10 हजार कोटामा पर्न 80-90 हजारले प्रतिस्पर्धा गर्ने गरेका छन्। पहिले काम गरेर आइसकेका कामदारको संख्या 3000को हाराहारीमा रहेको र भाषा र सीप परीक्षा उत्तीर्ण गरेर बसेका कामदारको संख्या 7000को हाराहारीमा रहेको छ। अब बाँकी कामदार कसरी लैजाने तयारी भइरहेको छ त?
यो अब महत्त्वपूर्ण विषय छ। खास गरी चाहिँ अहिले विश्वव्यापी रूपमा यो कोरोनाको लहरले गर्दाखेरि चाहिँ रोजगार प्रदायकहरू अथवा रोजगारदाताहरूकै आफ्ना कम्पनीहरू पनि एउटा शिथिल अवस्थामा रहेको अवस्था छ। विश्वव्यापी रूपमा खपत हुनुपर्ने सेवा वस्तुहरूको चाहिँ उत्पादन र त्यसको वितरणमा चाहिँ केही न केही शिथिलता आएको अवस्थामा कोरियाको जुन सेवा प्रदायक कम्पनीहरू छ उहाँहरूले चाहिँ हामीलाई कामदार चाहियो नभनिकन त हामीले पठाउन सक्दैनौँ। त्यो हिसाबमा हामीले चाहिँ छिटोभन्दा छिटो हाम्रा चाहिँ कमिटेड वर्कर्सहरू र चाहिँ नयाँ यो भाषा परीक्षा पास गरेर बस्नुभएका मानिसहरूलाई चाहिँ कोरिया पठाउने भनेर हामीले हाम्रो तर्फबाट प्रस्तावहरू राखेका छौँ।
कोरियाले श्रमिक लैजाँदा नेपालबाट सिधै कोरिया उडान हुनुपर्ने, त्यहाँ पुगेर कोरोना बिमा गर्नुपर्ने र त्यहाँ श्रमिकले आफ्नै खर्चमा क्वारेन्टिन बस्नुपर्ने शर्त राखेको छ। लामो समयसम्म कोरिया सरकारले नेपाली लान आनाकानी गरिरहेको समयमा नेपाली लैजाने काम कसरी सम्भव भयो त?
अब यसो छ, अब यो कोरिया सरकार र नेपाल सरकारको 2007 सालमा भनौँ न 2007 इस्वी सम्वतमा चाहिँ यो सम्झौता भएको छ, यो EPS प्रणाली मार्फत चाहिँ कामदार पठाउने। लामो समयदेखि अब यो 20 महिनादेखि यो प्रक्रिया लगभग अवरुद्ध थियो। अब यसको मुख्य कारण भन्नुपर्दा कोभिड महामारी नै हो र अरू विषयहरू अब जस्तै कोरिया पक्षले उठाएको कामदारहरू अलि सुरक्षित साथ जानुपर्ने, सिधा फ्लाइटबाट जानुपर्ने, त्यसपछि तपाईँको PCR report negative हुनुपर्ने लगायतका केही उहाँहरूको शर्त भनौँ न विषयहरू उठाउनु भएको थियो।
त्यो विषय चाहिँ अब नेपाल सरकारले र हाम्रो कामदार साथीहरूले पनि सबैले चाहिँ सम्बोधन भइसकेको अवस्था छ। र पहिलो चरणमा हामी अहिले आज चाहिँ 10 गते, कार्तिक 10 गते जम्मा 48 जना लाई कोरिया चाहिँ पठाउँदैछौँ। उहाँहरू प्रतिबद्ध कामदारको रूपमा हुनुहुन्छ। त्यो भनेको एकचोटि काम गरेर फर्केको कामदारहरू हुनुहुन्छ। र पछि चाहिँ अब अहिले 119 जना पठाउनु पर्ने लिस्ट हामीलाई प्राप्त भएको छ र आशा गरौँ अब यो प्रक्रिया अहिले खुलेको छ र अब यो कन्टिन्यू चाहिँ हुन्छ।
कोरियाले कृषि तथा उत्पादन क्षेत्रका लागि नेपाल बाहेक Bangladesh, Myanmar, China, Vietnam, Cambodia, Laos लगायतका 16वटा मुलुकबाट कामदार लैजाने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणावाट, काठमाडौँ।